ल, आज ओरल केयर रहेको छ है। के हो त ओरल केयर भनेको चाहिँ है, मुख गुहाको सार्थकता भनेको छ। त्यो भनेको मुखको हेरचाह भनेको है। ओरल केयर भनेको मुखको हेरचाह हो। मुख गुहा सफा गर्नुपर्छ र है किराले खाएका दाँत र दाँत सम्बन्धी रोगहरू, सास गनाउने जस्ता कुराहरूको रोकथाम गर्नुपर्छ। मुखुवाको ब्याक्टेरिया नियन्त्रण गरी एस्पिरेसन न्युमोनाइटिसको रोकथाम गर्नुपर्छ। पर्याप्त र्याल निकाली मुखुवा सुक्खा हुन दिँदैन। स्वाद पाउने शक्तिलाई कायम राखी खानाको रुचि वृद्धि गराउँछ। ल, दाँत माझ्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू। सुरुमा कुल्ला गर्नुपर्छ। कतै पनि नछुटाइकन एउटा एउटा गरी राम्रोसँग माझ्नुपर्छ। मुखुवाको स्थिति अवलोकन गर्नुपर्छ। अर्को छ, पक्षघात भएको प्रयोगकर्ता भएमा रोग भएको भागपट्टिको प्रायः जसो खानेकुरा बाँकी रहने हुनाले ध्यान दिनुपर्छ। रगत निस्केको वा गिजा सुन्निएको भएमा चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नुपर्छ। दाँत माझ्ने नर्सिङ केयर गर्दा अगाडिबाट भनेको छ, प्रयोगकर्ताको आँखामा वा अनुहारतर्फ हेरेर नर्सिङ केयर गरेमा पानी आदि श्वासनलीमा पस्नबाट रोकथाम गर्न सकिन्छ भन्ने कुरालाई याद गर्न पर्यो। प्रयोगकर्ताका आँखामा वा अनुहारतर्फ हेरेर नर्सिङ केयर गरेमा पानी आदि श्वासनलीमा पस्नबाट रोकथाम गर्न सकिन्छ। पानी आदि स्वास्थ्यमा पस्ने खतरा हुनाले यता हेर्नु न, दाँत माझ्ने नर्सिङ केयरको पछाडिबाट है, पानी आदि स्वास्थ्यमा पस्ने खतरा हुनाले प्रयोगकर्ताको च्याप्पो माथितिर फर्काउनु हुँदैन। प्रयोगकर्ताको टाउकोलाई नहल्लिने गरी राख्न सकिन्छ र शरीरको पोजिसन स्थिर हुन्छ भनेको छ। ल, दाँत माझ्न ब्रस समात्ने तरिका भनेको नि त, दाँत माझ्नको लागि ब्रस समात्ने तरिका कस्तो हुनुपर्छ भन्यो भने यो हुनुपर्छ है। यसलाई पोइन्ट आउट गर्नु। सिसा कलम समाते जस्तै गरी दाँत माझ्ने ब्रस समात्नु पर्छ भनेको छ। समात्ने तरिका नै देखाइदिएको छ। दाँत माझ्ने तरिकामा दाँतको ब्रसलाई कसरी समाउनु पर्छ भन्दा सिसा कलम समाए जस्तै गरी दाँत माझ्ने ब्रस समात्नु पर्छ। अर्को छ स्पोन्ज ब्रसमा प्रयोगका उदाहरणहरू भनेको छ। दाँत माझ्ने ब्रसले दाँत माझ्न नसकिने खण्डमा स्पोन्ज ब्रस आदि प्रयोग गर्नुपर्छ। ल लेख्नु त, दाँत नभए यस्तो भने लेख्नु, ल एउटा कुरा लेख्नु त, दाँत नभएको प्रयोगकर्ताको लागि दाँत नभएको प्रयोगकर्ताको लागि दाँत माझ्ने उपयुक्त उपकरण, दाँत माझ्ने उपयुक्त उपकरण स्पोन्ज ब्रस हो भनेर लेख्नु। दाँत माझ्ने उपयुक्त उपकरण स्पोन्ज ब्रस हो है, स्पोन्ज ब्रस हो।
प्रयोगकर्ताको आँखामा वा अनुहारतर्फ हेरेर नर्सिङ केयर गरेमा पानी आदि श्वासनलीमा प्रश्नबाट रोकथाम गर्न सकिन्छ। ल है, यो नक्कली दाँतको एकजना साथीले पढ्नु त।
नक्कली दाँतको सरसफाइ कायम र सुरक्षितसँग राख्ने। गुमाएको झरेको दाँत सट्टामा हालिएको दाँतलाई नक्कली दाँत भनिन्छ। सम्पूर्ण भागमा हाल्ने कृत्रिम दाँत र केही अंशमा हाल्ने कृत्रिम दाँत हुन्छ। सजिलै ब्याक्टेरिया वृद्धि हुन सक्ने हुनाले खाना खाएपछि निकालेर सफा गर्नुपर्छ। ब्रस प्रयोग गरी बगिरहेको पानीले पखालेर सफा गर्नुपर्छ। नक्कली दाँत सुक्खा भयो भने फुट्ने आदि हुन्छ। कन्टेनरमा पानी वा नक्कली दाँत सफा गर्ने क्लिनर हालेर सुरक्षित राख्नुपर्छ। नक्कली दाँत निकालेपछि बाँकी दाँत माझ्नुपर्छ।
ल बुझ्नु भयो नक्कली दाँतको। ल यो नक्कली दाँतको सर पढ्न है, यो इम्पोर्टेन्ट जस्तै छ। यो नक्कली दाँतको अलि इम्पोर्टेन्ट छ यो। इम्पोर्टेन्ट छ है। अनि त गुमाएको झरेको दाँतको सट्टामा हालेको दाँतलाई नक्कली दाँत भनिन्छ। सम्पूर्ण भागमा हाल्ने कृत्रिम दाँत र केही अंशमा हाल्ने कृत्रिम दाँत हुन्छ भनेको छ। सजिलै ब्याक्टेरिया वृद्धि हुन सक्ने हुनाले खाना खाएपछि निकालेर सफा गर्नुपर्छ। नक्कली दाँत हालिसकेपछि ब्रस प्रयोग गरी बगिरहेको पानीले पखालेर सफा गर्नुपर्छ। नक्कली दाँत सुक्खा भयो भने फुट्ने आदि हुन्छ है। दाँत यो हाल्यो त यो आउँछ है। के गर्ने दाँतलाई भन्दाखेरि कन्टेनमा पानी हेर्नु है, कन्टेनमा पानीमा नक्कली दाँत सफा गर्ने र क्लिनर हातले सुरक्षितसँग राख्नुपर्छ। नक्कली दाँत निकालेपछि बाँकी दाँत माझ्नुपर्छ भनेको छ। नक्कली दाँतलाई सुरक्षित राख्ने भनेको के भनेर सोध्छ है। फुट्छ भन्ने डरले चाहिँ कन्टेनरमा पानी र नक्कली दाँत सफा गर्ने क्लिनर हातले सुरक्षित राख्नुपर्छ भनेको छ है। जस्तो सम्पूर्ण भागमा हाल्ने कृत्रिम दाँत हेर्नु त त्यहाँनिर सबैतिर हालेको छ। अनि अर्को जस्तै गरी बङ्गाराको तल हाल्ने भाग भइहाल्यो दाँतहरू है। ल अब एउटा कुरा लेख्नु त, एरो दिनु अनि लेख्नु त। दाँत निकाल्दा तलको भागपट्टिबाट निकाल्नु पर्दछ। दाँत निकाल्दा तलको भागपट्टिबाट निकाल्नु पर्दछ। दाँत हाल्दा माथिको भागबाट हाल्नु पर्छ। दाँत निकाल्दा तलको भागपट्टिबाट निकाल्नु पर्दछ। दाँत हाल्दा माथिको भागबाट हाल्नु पर्छ। अर्को छ नक्कली दाँत जहिले पनि सुत्नुभन्दा अगाडि निकालेर चिसो पानीमा भिजाएर राख्नुपर्छ। नक्कली दाँत जहिले पनि सुत्नुभन्दा अगाडि निकालेर चिसो पानीमा भिजाएर राख्नुपर्छ। है भयो।
भयो।
ल सर र एकछिन यो यिनीहरू मजाले पढ्दै गर्नु त एकछिन सर र यिनीहरू।
है, बाथ टबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर, जसलाई के भनिन्छ है? बाथ टबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर भनेको के हो?
入浴と生活の介護。
ल, ठिक छ है। बाथ टबमा नुहाउनको सार्थकता फोहोर मैला सफा गरी शरीरलाई सफा स्थितिमा राख्ने हो। सफा सुग्घर भएर ताजापन र सन्तुष्टिको भावना महसुस हुने हुनाले आनन्द लाग्छ। दैनिक जीवनको रिदम मिल्ने जस्ता फाइदाहरू हुन्छन् भनेको एकदमै आनन्द हुन्छ। ताजापनको चाहिँ के त महसुस हुन्छ, सम्बन्धहरू चाहिँ बढ्छ। सफा सुग्घर भइसकेपछि खुसी र सन्तुष्टिको भावना बढ्छ भनेको है। बाथ टबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्स सम्बन्धी मन मस्तिष्क शरीरको संरचना। बाथ टबमा नुहाउने तथा सरसफाइ कायम राख्ने फाइदाहरू। रक्तनली फराकिलो भई रक्त सञ्चार राम्रो हुन्छ। मेटाबोलिजम राम्रो बनाउन मद्दत गर्छ। मेटाबोलिजम भनेको खाना टुक्राउने प्रक्रिया। लेख्नु त, मेटाबोलिजम भनेको खाना टुक्राउने प्रक्रिया। खाना टुक्राउने प्रक्रिया भनेको मेटाबोलिजम। जोर्नी र मांसपेशीको दुखाइ कम गर्ने, जोर्नी राम्रोसँग चल्ने हुन्छ। आन्द्रा भुँडीले राम्रोसँग काम गर्छ र खानाको रुचि बढ्छ। छाला सफा हुनाले सङ्क्रमण रोकथाम हुन्छ। स्ट्रेस कम भई ताजापन र सन्तुष्टिको भावना महसुस हुन्छ। यो चाहिँ अलिकति याद गर्ने ल, यो अन्तिमको पोइन्ट, यो वाला अन्तिमको यो वाला ल है। स्ट्रेस कम भई ताजापन र सन्तुष्टिको भावना महसुस हुन्छ। छालाले गर्ने कामहरू। बाहिरी चिजहरूसँग ठोकिँदा शरीरमा पर्ने शक्ति अब्जर्भ गरी शरीरको भित्री अङ्गहरूको रक्षा गर्छ छालाले गर्ने काम है। अर्को हानिकारक तत्त्वहरूबाट हुने हानिहरूबाट बचाउँछ। सिबम भनेको छालामा निकाल्ने तेल, सिबम भनेको छालामा निकाल्ने तेल र पसिनाले छालालाई मोइस्चराइज गर्छ। तातो राख्ने र पसिना निकाल्ने गरी शरीरको तापक्रमलाई समायोजन गर्छ छालाको कामहरू। पसिना ग्रन्थीको प्रकारहरू। एक्रिन ग्रन्थि यो शरीरभरि हुन्छ र गन्ध आउँदैन। एपोक्रिन ग्रन्थि यो काखीमुनि आदि हुन्छ र गन्ध आउँछ नै। पसिना कुन ग्रन्थीले पसिना आउँदो रहेछ? पसिना ग्रन्थीको प्रकारहरू। एक्रिन ग्रन्थि यो शरीरभरि हुन्छ र गन्ध आउँदैन, एक्रिन ग्रन्थि। अर्को एपोक्रिन ग्रन्थि भनेको काखीमुनि हुन्छ र गन्ध आउँछ।
अर्को साथीले यहाँनिर पढ्नु त, नर्सिङ केयर सुविधामा बाथटबमा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। एकजना साथीहरूले यो प्यासेज पढ्नु।
बाथटबमा नुहाउने तथा सरसफाइ कायम राख्ने नर्सिङ केयर गर्दा ध्यान दिनुपर्ने कुराहरू: लाजको भावनाप्रति संवेदनशील हुनुपर्छ, स्वास्थ्य व्यवस्थापन गर्नुपर्छ, छालाको अवस्था अवलोकन गरी असामान्य भएमा चिकित्सा सम्बन्धी काम गर्ने कर्मचारीलाई रिपोर्ट गर्नुपर्छ, वातावरण व्यवस्थापन गरेर लड्ने र हिटसक आदिको रोकथाम गर्नुपर्छ। बाथटबमा नुहाउने वातावरण व्यवस्थित गर्ने, बाथरुमको तापक्रम, लुगा फुकालेर कोठा र बाथरुम बीचको तापक्रम अन्तरलाई कम गरी हिटसक रोकथाम गर्नुपर्छ। कलार उपकरणहरू प्रयोग गर्नु अगाडि निरीक्षण गर्ने। तातो पानीको तापक्रम बढी भयो भने शरीरलाई भार पर्छ। भुइँ बाथरुमभित्र सजिलै चिप्लने हुनाले लड्ने खतरा हुन्छ। खुड्किलो, लुगा फुकालेर कोठा र बाथरुम बीचको खुड्किलोमा लड्ने खतरा हुन्छ। हिटसक अचानक हुने तापक्रम परिवर्तनको कारण शरीरमा पर्ने नराम्रो असर हो।
ल, यहाँमा त हिटसक भनेको कुरा टिप्नु त। हिटसक भनेको अचानक हुने तापक्रम परिवर्तनको कारण शरीरमा पर्ने नराम्रो असर हो। हिटसक भनेको के भन्यो भने अचानक हुने तापक्रम परिवर्तनको कारण शरीरमा हुने नराम्रो असर हो। ल, एउटा एरो दिएर लेख्नु त। लुगा फुकाल्ने कोठा र नुहाउने बाथरुम है, बाथरुम हुन्छ नि, नुहाउने बाथरुमको कोठाको तापक्रम 10 डिग्रीको हुनुपर्छ।
10 डिग्री भन्नाले चाहिँ
10 डिग्रीको हुनुपर्छ।
10 डिग्री सेल्सियस हो।
हजुर, सेल्सियस भन्दा पनि त्यो तापक्रम के त्योभन्दा धेरै भयो भने फेरि ऊ काम्ने भयो, अनि थोरै भयो भने धेरै हुँदा नि त ऊ होला भनेर 10 डिग्रीको हुनुपर्छ भनेर लेख्नु न। सेल्सियस नै होला, तापक्रम केले नाप्छ भन्नु त?
फ्यारेनहाइट, सेल्सियस यही दुईटाले नापिन्छ होला। अलि अरू एउटा केल्भिन।
त्यही हो, 10 डिग्री। अर्को बाथटबमा नुहाउने नर्सिङ केयर। ल, सर र अर्को साथीले पढ्नु यो पुरै।
बाथटबमा नुहाउने नर्सिङ केयर। नुहाउनु अगाडि 1 नम्बर प्रयोगकर्ताको स्वास्थ्य स्थिति निश्चय गर्नुपर्छ। कुनै कुरा गर्नु अगाडि त्यो कुरा गर्नुको उद्देश्य र गर्ने कुराको विवरण प्रयोगकर्तालाई भनी प्रयोगकर्ताको मन्जुरी लिनुपर्छ। वरिपरिको वातावरण व्यवस्थित गर्नुपर्छ। कोठाको तापक्रम समायोजन गर्नुपर्छ। फेर्ने लुगा तयार गर्नुपर्छ। प्रयोगकर्तालाई मन पर्ने वा मन नपर्ने कुरा सोधेर त्यस अनुसार लुगा चयन गर्न लगाउनुपर्छ। दिसा पिसाब गराएर राख्नुपर्छ। कहिलेकाहीँ नुहाइरहेको बेला पिसाब फेर्न मन लाग्ने गर्छ। डाइजेसन एब्जोर्प्सन क्षमतामा ह्रास आउने हुनाले खाना खानु एक घण्टा अगाडिदेखि खाना खाएको एक घण्टा पछिसम्म नुहाउनु हुँदैन। शरीरमा पानीको कमी हुन नदिनको लागि नुहाउनु अगाडि नै पानी पिइराख्नुपर्छ। लुगा फुकाल्ने। सुरक्षाको सुनिश्चितताको लागि मेचमा बसाएर लुगा फुकाल्न लगाउनुपर्छ। पक्षाघात भएमा सुरुमा स्वस्थ भागपट्टिबाट फुकाली रोग भएको भागपट्टिबाट लगाउनुपर्छ।
ओके, ठिक छ है। यो सर पढेर बुझ्दा भइहाल्यो। यतापट्टिको नि त्यही हो है, नुहाइरहेको बेलामा भनेको छ। एउटा चाहिँ यहाँ इम्पोर्टेन्ट के छ भन्दाखेरि नुहाइरहेको बेलामा है, हेर्नु त, नर्सिङ केयर गर्दा ध्यान हिँड्ने बेलासँग हिँड्ने लड्नबाट बचाउनु पर्छ भनेको छ। यदि पक्षघात भएको छ भने है, यदि पक्षघात भएमा चाहिँ स्वस्थ भागपट्टिबाट पानी हाल्नु पर्छ भनेर लेख्नु। यदि पक्षघात भएमा स्वस्थ भागपट्टिबाट पानी हाल्नुपर्छ नुहाउने नर्सिङ केयर गर्दा है।
क्लास सकिएको हो र सेन्से?